हेलो मिन्नासान, कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल, सधैँ जसो गरी आज हामी लेसन 23 को भोकेबुलरीको भिडियो लिएर आइसकेको छौँ है। लेसन 23 को भोकेबुलरीमा सबैभन्दा पहिला छ किकिमास, ग्रुप 1 मा पर्दछ। योभन्दा अगाडि किकिमास भनेको सुन्छु भनेर हुन्छ भने किकिमास भनेको चाहिँ सोध्छु भनेर पनि हुन्छ है। कसैलाई केही सोध्छु, अब सेन्सेईलाई सोध्छु केही कुरा भनेर भन्नुपर्दा सेन्सेई नि किकिमास भनेर भनिन्छ है। त्यसै गरी मावासीमास, मावासीमास ग्रुप 1 मा पर्छ। मावासीमास भनेको चाहिँ अब जस्तै रेडियोको साउन्ड घुमाउँछु, टर्न गर्छु भनेर भन्दा चाहिँ मावासीमासको प्रयोग गरिन्छ है। जस्तै अब टेप सुनिरहेको छ, अब टेपको साउन्ड ठुलो गर्नु पर्यो, टेपको साउन्ड घुमाउँछु है, बटन त्यो गोलो घुमाउँछु भनेर भन्दा चाहिँ मावासीमासको प्रयोग गरिन्छ। त्यसै गरी हिकीमास भनेको ग्रुप 1 मा पर्छ। हिकीमास भनेको चाहिँ पुल तान्छु भनेर भन्दा हिकीमास भनिन्छ है। खाएमास ग्रुप 2 भर्ब, खाएमास भनेको चेन्ज गर्नु। त्यसै गरी सावारीमास, सावारीमास भनेको चाहिँ जस्तै ढोका छुन्छु है, झ्याल छुन्छु भन्दा चाहिँ सावारीमासको प्रयोग गरिन्छ है। दोआनी सावारीमास, मादोनी सावारीमास, नि पार्टिकलको प्रयोग हुन्छ। त्यसै गरी देमास ग्रुप 2 भर्ब हो। देमास भनेको चाहिँ बाहिर निस्कन्छ है। जस्तै अब तपाईहरुले एटिएम कार्डमा पैसा निकाल्न जानुहुन्छ, पैसा निस्कन्छ भन्दा चाहिँ देमासको प्रयोग गर्न सकिन्छ है हामीहरूले। जस्तै ओचुरिगा देमास, चेन्ज पैसा निस्कन्छ है, फिर्ता पैसा निस्कन्छ। अब आरुकीमास, आरुकीमास भनेको चाहिँ हिँड्छु, वाक। वातारीमास भनेको चाहिँ क्रस गर्नु है, ब्रिज क्रस गर्नु, बाटो क्रस गर्नु भन्दा चाहिँ वातारीमासको प्रयोग गरिन्छ। मागारीमास भनेको चाहिँ मोडिनु है, यो पनि टर्न गर्नु तर मोडिनु, जस्तै ल गाडी उ त्यो सिग्नलबाट मोडिनु, त्यो सिग्नलबाट मोडिनु, यो सिग्नलबाट मोडिनु, यताबाट मोडिनु, त्यो बाटोबाट मोडिनु भनेर भन्दा चाहिँ मागारीमासको प्रयोग गर्न सकिन्छ। त्यसै गरी छ साबिसी, साबिसी भनेको लोन्ली, एक्लो। ओयु, ओयु पनि भनिन्छ र यु मात्रै पनि भनिन्छ है। ओयु अथवा यु भनेको दुइटै भनेको चाहिँ हट वाटर, तातो पानी। ओत्तो भनेको साउन्ड, आवाज। साइजु, साइज। मिची भनेको चाहिँ रोड, बाटो है, वे, बाटो। कौसातेन भनेको क्रस रोड, चौबाटो। सिन्गौ भनेको चाहिँ सिग्नल, ट्राफिक सिग्नल है। कादो भनेको कर्नर, कुना। हाँसी भनेको ब्रिज, पुल। कोस्यो भनेको चाहिँ सामानहरू बिग्रनु भनेर भन्दा चाहिँ कोस्यौको प्रयोग गरिन्छ है। ल, त्यसै गरी हामी यो लेसनको चाहिँ अन्तिम चरणमा आइपुग्यौँ है भोकेबुलरीको। च्युस्याज्यू भनेको चाहिँ पार्किङ लट है, पार्किङ गर्ने ठाउँ, कार पार्किङ गर्ने ठाउँहरूलाई चाहिँ च्युस्याज्यू भनेर भनिन्छ। तातेमोनो भनेको बिल्डिङ। नानखाइमो भनेको मेनी टाइम्स, धेरै पटक है। त्यसै गरी स्यौतोकुताइसी भनेको चाहिँ प्रिन्सको नाम हो है। जापानमा रहने प्रिन्सको नाम चाहिँ, प्रिन्स सोतोकुको नाम चाहिँ स्यौतोकुताइसी भनेर चाहिँ भनिन्छ है। त्यसै गरी होर्योजी भनेको चाहिँ होर्योजी टेम्पल, मन्दिरको नाम हो है। त्यसै गरी अन्तिममा छ नम्बर प्लस मे है। नम्बरसँग चाहिँ मेको प्रयोग भयो भने पहिलो, दोस्रो, तेस्रो सामानहरू गन्दाखेरि प्रयोग हुन्छ है। जस्तै इची बाङमे भनेको पहिलो, नि बाङमे दोस्रो, सान बाङमे तेस्रो, योन बाङमे चौथो है। यसै गर्दै चाहिँ तपाईहरुले मेको प्रयोग गर्न सक्नुहुन्छ। ल, आजलाई यति गरौँ। नेक्स्ट भिडियो भनेको चाहिँ हाम्रो ग्रामरको हुन्छ। तबसम्मको लागि सबैले आफ्नो केयर गर्नुहोला। सायनारा मिन्नासान।